नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा आज हामी कर्णाली प्रदेशको मुगु जिल्ला, मुगु जिल्लाको एउटा मात्र नगरपालिका छायानाथ रारा नगरपालिकाको विकास र समृद्धिको बारेमा कुराकानी गर्नेछौँ। यो छायानाथ रारा नगरपालिका पर्यटकीय तथा धार्मिक क्षेत्रहरूले भरिपूर्ण नगरपालिका हो। यसै नगरपालिका अन्तर्गत नेपालको सबैभन्दा ठूलो ताल रारा ताल पनि अवस्थित रहेको छ। यो नगरपालिका क्षेत्रभित्र रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन तथा प्रचार प्रसार कसरी गरिरहेको छ त यो नगरपालिकाले, र भौतिक पूर्वाधारको अवस्था कस्तो छ र यहाँका नगरवासीको जीवनस्तर माथि उकास्नका लागि नगरपालिकाले के कति काम गरेको छ र के कति काम गर्ने प्रयास गरिरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग छायानाथ रारा नगरपालिका मुगुका नगर प्रमुख हरिजङ शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हामी कार्यक्रमको सुरुवात यो पर्यटकीय नगरी भन्दा पनि हुन्छ। धेरै धार्मिक तथा पर्यटकीय क्षेत्रहरू यस नगरपालिकाभित्र रहेका छन् र मुगु जिल्लाको एउटा मात्र नगरपालिका महत्त्वपूर्ण नगरपालिका हो। अब पर्यटकीय क्षेत्रहरूकै बारेमा कुरा गर्दै हामी कार्यक्रमको सुरुवात गर्छौँ। जे जे पनि पर्यटकीय क्षेत्रहरू छन् ती पर्यटकीय क्षेत्रको प्रचार प्रसारदेखि लिएर प्रवर्धन तथा सम्वर्धनका निम्ति नगरपालिकाले कसरी अगाडि बढेको छ, के के योजना बनाएको छ, यहीँबाट सुरुवात गरौँ।
हजुर, धन्यवाद। मुगु जिल्लाको एउटा मात्र नगरपालिका छायानाथ रारा नगरपालिकामा धेरै पर्यटकीय स्थलहरू अथवा पर्यटकीय सम्भावनाका चाहिँ स्थलहरू हामीसँग छन्।
हजुर
जस्तै मुगु जिल्लाको र छायानाथ रारा नगरपालिकाभित्र पर्ने नेपालकै सबैभन्दा ठुलो ताल रारा ताल हामीसँग छ र त्यस्तै गरी चङ्खेली लेक नगरपालिकाभित्रमा पर्छ र त्यहाँ अरू धार्मिक स्थलहरूमा थार्पा मस्टादेखि लिएर अरू विभिन्न हिँडेमच्छेदेखि लिएर विभिन्न किसिमका पर्यटकीय स्थलहरू छन् र हामीले छायानाथ रारा नगरपालिकाभित्र रहेका धार्मिक तथा यो पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रमहरूको हामीले तय गरेका छौँ।
हजुर।
जस्तै हामीले रारालाई यो नेपाल मात्र नभई विश्वभरि चिनाउनको लागि रारा जाउँ अभियान भनेर हामी सञ्चालन गर्दैछौँ। जस्तै रारा जाँदाखेरि कुन रुटबाट चाहिँ रारा जाने, कसरी पुग्न सकिन्छ, राराको कति गहिराई छ, चौडाइ कति छ, लम्बाइ कति छ र त्यो रारा ताल वरिपरि राराको सँगसँगै अरू पर्यटकीय स्थलहरू के के छन् भन्ने बारेमा हामीले यो काठमाडौँ, त्यसपछि विराटनगर, पोखरामा रारा जाऔँ अभियान भनेर हामी सञ्चालन गर्दैछौँ। र रारामा आएका पर्यटकहरू, जति पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई सहज रूपमा बस्नको लागि र खानाको व्यवस्थापन गर्नको लागि रारा क्षेत्र वरिपरि हामीले यो 3 स्टार 5 स्टार होटल सञ्चालनको लागि नगरपालिकाले सहजीकरण र यसका लागि चाहिँ दिने अनुदानहरूको हामीले एउटा रणनीति बनाएका छौँ। र रारा आइसकेपछि राराको रूपमा गिफ्टको रूपमा चाहिँ हामीले ती पर्यटकहरूलाई प्रदान गर्नको लागि त्यहाँका स्थानीय रैथाने बालीहरूलाई प्रवर्धन गर्ने र त्यहाँका स्थानीय कृषकहरूलाई प्रवर्धन गर्नका साथसाथै स्थानीय जनताहरूको आय स्तरमा वृद्धि गर्नको लागि जस्तै त्यहाँको फापर भयो, कोदो, काउनु, चिनुहरूको एउटा प्याकेज बनाएर राराको गिफ्ट स्वरूप, राराको कोसेलीको स्वरूप चाहिँ पर्यटकहरूलाई प्रवर्धन गर्ने र यो स्थल मार्ग र हवाई मार्गलाई अलिकता व्यवस्थापन गर्नको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ हामीले पहल गर्ने चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ।
अब राराकै कुरा गर्दा अहिले चाहिँ पर्यटकहरू काठमाडौँदेखि या अन्य जिल्लाबाट या बाह्य पर्यटकहरू पनि नेपाल भित्रिए भने, नेपाल आए भने त्यहाँ पुग्न चाहेका, त्यहाँ जान चाहेका पर्यटकहरू कसरी त्यहाँ पुग्ने, कसरी जाने र त्यहाँ पुगिसकेपछि चाहिँ पर्यटकहरूले के पाउँछन् त?
मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाभित्रमा पर्ने नेपालको सबैभन्दा ठुलो ताल रारा ताल जानको लागि दुईवटा मार्गहरू छन्।
हजुर
एउटा पैदल मार्ग भयो, एउटा चाहिँ हवाई मार्ग।
हजुर
हवाई मार्गबाट जाँदाखेरि काठमाडौँबाट नेपालगञ्ज करिब करिब 1 घन्टाको फ्लाइट चाहिँ हामीले लिनुपर्छ र नेपालगञ्जबाट मुगु करिब 45 देखि 50 मिनटसम्मको फ्लाइटमा मुगुको तालचा एयरपोर्टमा हामी पुग्छौँ र मुगुको तालचा एयरपोर्टमा पुगिसकेपछि करिब 20-25 मिनटको गाडीमा हामी त्यहाँ एउटा सल्लेरी मिली माथिल्लो मिली चौर भन्ने छ, माथिल्लो मिली चौर पुगिसकेपछि त्यहाँबाट करिब 10-15 मिनटमा हामी रारा तालमा पुग्न सक्छौँ। यो चाहिँ एउटा हवाई मार्गको यसरी जान सकिन्छ।
हजुर
र अर्को चाहिँ पैदल मार्ग अन्तर्गत हामीले काठमाडौँबाट अथवा अरू चाहिँ विराटनगर पोखराबाट हामी नेपालगञ्ज जान्छौँ। नेपालगञ्जबाट सुर्खेत, सुर्खेत गइसकेपछि दैलेख, कालीकोट हुँदै र जुम्ला जिल्ला छोएर हामी रारा पुग्न सक्छौँ। यो करिब 1.5 दिनको यो बसबाट अथवा चाहिँ जीपबाट हामी चाहिँ रारा जान सकिन्छ।
हजुर
र त्यहाँ गइसकेपछि रारा अहिले धेरैजसो पर्यटकहरू रारालाई मात्र फोकस गरिएको अवस्था पाएका छौँ। र रारा गइसकेपछि अन्य धेरै चाहिँ पर्यटकीय र धार्मिक स्थलहरू छन्, जस्तै राराभित्रमा पनि छाप्रो महादेव छ, ठाकुरज्यूको एउटा मन्दिर छ, त्यसै गरेर त्यहाँ मुर्माटप छ।
हजुर।
मुर्माटपबाट हामीले धेरैवटा जिल्लाहरूको दृश्यावलोकन गर्न सकिन्छ। त्यस्तै मालिका लेक भन्ने छ, मालिका लेकबाट पनि कम्तीमा 10-11वटा जिल्लाहरू हामीले देख्न सक्छौँ। र रारा गइसकेपछि हामीले पर्यटकीय एउटा सञ्जाल नेटवर्क चाहिँ बनाउनको लागि जस्तै चङ्खेली लेक जाने, चङ्खेलीबाट रेणमच्छी जाने र कर्णाली र त्यहाँको एउटा प्रसिद्ध थार्पा मस्टा भन्ने छ, त्यो थार्पा मस्टासम्म जानको लागि हामी यहाँबाट जुन जति पर्यटकज्यूहरू जानुहुन्छ उहाँहरूलाई ती सबै पर्यटकीय स्थलहरू घुम्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ र त्यो किसिमको नेटवर्किङ र हामीले रणनीति चाहिँ बनाइराखेका छौँ।
हुन त अब रारा ताल त नेपालमा प्रचलित ताल, अब नेपालकै सबैभन्दा ठुलो ताल भनिहाल्यौँ छ। र अब जस्तो विदेशी पर्यटकहरूलाई त्यहाँसम्म पुर्याउनको लागि या नेपालकै पर्यटक पनि पछिल्लो समय विदेश जाने, नेपालकै धेरै पर्यटकीय क्षेत्रहरू छन् तर त्यतातिर नगएर विदेशतर्फ जाने अवस्था आइरहेको बेला चाहिँ अब आन्तरिक तथा बाह्य पर्यटकलाई त्यहाँसम्म पुर्याउनको निम्ति यो यहाँ चाहिँ निर्वाचित भइसकेपछि के के काम गर्नुभयो?
मैले अघि नै भनिसकेँ, अब अहिले त रारामा अहिलेसम्मको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने जति पर्यटकहरू जानुभएको छ यो डोमेस्टिक टुरिज्महरूलाई मात्र हामीले त्यहाँ हाम्रो तथ्याङ्कले भेटाएको छ। किनभने रारा राष्ट्रिय निकुञ्जले अहिले सबै पर्यटकहरूको इन्ट्री फी लिएर इन्ट्री गर्ने चाहिँ एउटा सिस्टम डेभलप भएको छ।
हजुर हजुर
हामीले अन्य चाहिँ छिमेकी राष्ट्रहरूसँग जस्तै चाइना, इन्डियाको पर्यटकहरूसम्म पनि लिन सकेको अवस्था छैन।
हजुर
हामीले जस्तै म भियतनाममा, चाइनामा जाँदाखेरि राराको एउटा सानो डकुमेन्ट्री हामीले देखाएका थियौँ र हामीले अघि नै मैले भनिसकेँ दुईवटा किसिमको हामीले प्लान बनाएका छौँ।
हजुर
एउटा नेपालभित्रकै पर्यटकहरूलाई अधिकतम रूपमा रारामा घुम्न जाने वातावरण सिर्जना गर्नको लागि राराको बारेमा सामान्य एउटा चाहिँ छोटो डकुमेन्ट्री, रारा कसरी पुग्न सकिन्छ, त्यहाँ राराका विशेषताहरू के के छन्, त्यहाँ गइसकेपछि के के चाहिँ अन्य पर्यटकीय स्थलहरू हेर्न सकिन्छ, कसरी जान सकिन्छ, कहाँ बस्नुपर्छ भन्ने एउटा किसिमको हामीले रारा जाउँ अभियान अन्तर्गत नेपालका प्रमुख सहरहरूमा त्यो कार्यक्रम आयोजना गर्ने र छिमेकी मुलुकहरूमा जस्तै चीन भयो, त्यसपछि भारत भयो, इभन चाहिँ थाइल्यान्ड, भियतनाम जस्ता देशहरूमा गएर पनि राराको बारेमा प्रचार प्रसार गर्ने। र अघि मैले भनेको थिएँ हजुरको त्यहाँ होटलको कम्तीमा पनि 3 स्टारदेखि 5 स्टारसम्मको होटल, एउटा दुईटासम्म होटल चाहिँ व्यवस्थापन गर्न सकियो भने र अनि होमस्टेको चाहिँ प्रबन्धन गर्न सकियो भने अहिलेको जति सङ्ख्या छ त्यो सङ्ख्याभन्दा चाहिँ तेब्बर चौबर चाहिँ सङ्ख्या चाहिँ पर्यटकको बढाउन सकिन्छ र हामी यो चाहिँ प्रयासमा छौँ।
हजुर। अब हामी भौतिक पूर्वाधार विकासको कुराकानी गरौँ। अहिले चाहिँ नगरपालिकाको भौतिक विकासको अवस्था कस्तो छ?
छायाना धारा नगरपालिका देशकै एउटा पछाडि परेको नगरपालिका हो। विकासका हरेक चाहिँ क्षेत्रमा पछाडि परिएको छ। त्यहाँ शिक्षादेखि लिएर भौतिक पूर्वाधारका अवस्था एकदम न्यून दयनीय अवस्था छ। हामी निर्वाचित भइसकेपछि छायाना धारा नगरपालिकाभित्रमा करिब चाहिँ 87वटा बस्तीहरू छन्। ती 87वटा बस्तीहरूमा हामीले सडक सञ्जाल जोडिसकेका छौँ। अब हाम्रो करिब करिब 3 वर्षको अवधिभित्रमा हामीले सडक सञ्जाल जोडेका छौँ र धेरैजसो चाहिँ बस्तीहरूमा बस्तीभित्रका जुन हिलाम्य बस्तीहरू हुन्थे त्यो हिलाम्यबाट चाहिँ बचाउनको लागि अथवा हामीले एउटा अभियान सञ्चालन गरेका छौँ।
हजुर
यो गाउँ हिलोमुक्त गाउँ अभियान भनेर अगाडि सारेका छौँ र सबै लगभग चाहिँ 45-46वटा बस्तीहरूमा हामीले PCC RCC गरिसकेको अवस्था र यो सडक सञ्जाल सबै बस्तीहरूमा सडक सञ्जाल जोडिएको अवस्था छ। र त्यस्तै खानेपानी अन्तर्गत हामीले एक गाउँ एक घर एक धाराको अभियान अगाडि सारेका छौँ र त्यो एक घर एक चाहिँ धारा अभियान अन्तर्गत जस्तै ढुमामा भयो, झ्यारीमा भयो, धेरैवटा बस्तीहरूमा घर एक धाराको अवधारणा अनुसार हामीले खानेपानीको व्यवस्थापन गरिसकेका छौँ र अरू चाहिँ करिब करिब 25-26वटा बस्तीहरूमा हामीले खानेपानीको त्यो सुविधा अथवा त्यो परियोजनाहरू सञ्चालन गरेका छौँ। र त्यस्तै गरी मुगु जिल्लाको छायाना रारा नगरपालिकामा यो भौतिक पूर्वाधार अन्तर्गत विद्यालयको अवस्था एकदम न्यून अवस्था छ। कुनै विद्यालयमा घेरबार नहुने, कुनै विद्यालयमा भवन भए तापनि जीर्ण अवस्थामा पानी पर्यो भने कोठाभित्र, कक्षा कोठाभित्र पानी नै छिर्ने किसिमको अवस्था छ। त्यस्ता विद्यालयहरूलाई हामीले क्रमशः हामीले यो 2-2.5 वर्षभित्रमा करिब करिब 3-4वटा विद्यालयको भवनहरू पुनर्निर्माण गरिसकिएको अवस्था छ।
हजुर
र अब यो 3 वर्षमा जो जीर्ण अवस्थामा रहेका विद्यालयहरू छन् ती विद्यालयहरूमा पनि हामीले यो विद्यालयको घेरबारदेखि लिएर अरू शौचालय भयो अनि विद्यालय भवनहरू पुनर्निर्माण गर्ने योजना राखेका छौँ। र त्यस्तै अहिले पनि मुगु जिल्लामा 4वटा स्थानीय तहमध्येमा छायाना रारा नगरपालिका मात्र विद्युत छ, अरू 3वटा गाउँपालिकामा अझै पनि विद्युत सेवा नेपाल सरकारले चाहिँ प्रवाह गर्न सकेको छैन। र हामी कहाँ 200 किलोवाट मात्र विद्युत चाहिँ नगरपालिकामा चाहिँ यो बत्ती सप्लाई भएको अवस्था छ। र त्यो बत्तीबाट सामान्यतया एउटा सानोभन्दा सानो उद्योग सञ्चालन गर्दाखेरि पनि त्यो बत्तीले धानेको अवस्था छैन। र हामीले अब यही आर्थिक वर्ष यो वैशाख जेठभित्रमा करिब करिब 800-900 किलोवाटको विद्युत उत्पादनको हामीले बजेट विनियोजन गरेका छौँ र शोभा खोला अथवा गमघाट खोलाबाट हामीले विद्युत उत्पादन गर्ने लक्ष्य लिएका छौँ। र यसै गरी अरू चाहिँ जस्तै मठ मन्दिरहरू भए धेरै थुप्रै चाहिँ भौतिक पूर्वाधारका, मलाई लाग्छ हामी हाम्रो नगरपालिकामा मात्र कुरा गरेको होइन, हामी निर्वाचित भइसकेपछि र हिजोको 30 वर्ष 40 वर्षको चाहिँ अवस्थालाई हेर्ने हो भने करिब 2-2.5 वर्षमा भौतिक पूर्वाधारका धेरै कुराहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो विचारमा हामी छायाना रारा नगरपालिकाले एउटा यस्तो अवधारणा बनाएका छौँ। हिजो नेपाल सरकारले हिजोको नगरपालिका, गाउँपालिका अथवा जिल्ला विकास समिति हुँदाखेरि पनि करोडौँ बजेट चाहिँ लगानी गरेको थियो, तर त्यो बजेटको हामीले प्रतिफल प्राप्त गर्न सकेनौँ। हामी निर्वाचित भइसकेपछि तत्कालै हामीले बस्तीहरूमा गएर एउटा सर्वेक्षण गऱ्यौँ। सर्वेक्षण गरिसकेपछि न गाउँमा धारा छ, न स्वास्थ्य चौकी छ, न विद्यालय छ र न चाहिँ जनताहरूको आय स्तरमा चाहिँ मजबुत भएको अवस्था हामीले पाएनौँ। हिजो जे अवस्था थियो त्यही अवस्थाबाट चाहिँ समाज गुजिरहेको अवस्था चाहिँ हामीले पायौँ। त्यसको कारण के हो भनेर हामीले एउटा सर्वेक्षण गर्दाखेरि हामीले के त्योबाट परिणाम निकाल्यौँ भने शिक्षाको एउटा जुन किसिमले हामीले लगानी गर्नुपर्थ्यो त्यो लगानी नगरेको कारणले, मान्छे चेतनशील नभएको कारणले भएको विकासहरू पनि त्यसलाई दिगोपन नदिएर आफै नष्ट गरेको अवस्था हामीले पायौँ। त्यसैले छायाना धारा नगरपालिका मलाई लाग्छ सायद नेपाल अधिराज्यकै पहिलो एउटा यस्तो नगरपालिका हो जसले शिक्षामा थुप्रै लगानी गरेको छ। हामीले प्रारम्भिक बाल विकास केन्द्र भनेको शिक्षाको मेरुदण्ड हो, पहिलो खुट्किला हो र प्रारम्भिक बाल विकास केन्द्रलाई चाहिँ र अथवा प्रारम्भिक बाल विकास शिक्षालाई योगदान गर्यो भने भोलि एउटा कुशल नागरिक बनाउन सकिन्छ र असल नागरिक उत्पादन गरिसकेपछि देशको विकास स्वतःस्फूर्त रूपमा हुन्छ भन्ने मनसायका साथ हामीले
दिगो विकाससँग चाहिँ शिक्षालाई जोड्नु भएको छ।
हजुर हामीले त्यो प्रारम्भिक बाल विकास केन्द्रमा काम गर्ने शिक्षकहरूलाई 100% उहाँहरूको यो पारिश्रमिकमा अथवा चाहिँ प्रोत्साहन भत्ता चाहिँ वृद्धि गऱ्यौँ र हामीले नगरपालिकाभित्र रहेका 44वटा विद्यालयका प्रारम्भिक बाल विकास केन्द्रहरूलाई क्रमशः प्रत्येक आर्थिक वर्षमा 5वटा 10वटाको हिसाबले नमुना बाल विकास केन्द्रहरू चाहिँ स्थापना गर्दै गयौँ।
हजुर
र अहिले एउटा ट्रेन्ड के थियो भने अलिकता के अरे यो रिमोट एरियाका चाहिँ गाउँ बस्तीहरूमा हिजोको जिल्ला शिक्षा कार्यालयबाट विद्यालयको अनुमति लिने, तर त्यहाँ शिक्षकहरू कुनै योजना ल्याउने, काम गर्ने र त्यो योजनाबाट बचाएको पैसाबाट शिक्षकलाई पाल्ने जुन ट्रेन्ड थियो, अहिले त्योबाट मुक्ति गराउनको लागि पनि नगरपालिकाको आन्तरिक स्रोतबाट बेहोर्ने गरी हामीले करिब 26वटा विद्यालयमा नगरपालिकाले त्यो शिक्षकको दरबन्दी व्यवस्थापन गरेको छ र हामीले शिक्षा क्षेत्रमा अलिक बढी चाहिँ प्राथमिकताका साथ हामीले लगानी गरेका छौँ। भौतिक पूर्वाधार, सडक, एउटा पुल पुलेसा बनाउनु मात्र विकास होइन, विकास चाहिँ शिक्षालाई अलिक बढी जोड दियो भने त्यसको रिजल्ट भोलि 10 वर्ष 15 वर्षपछि हामीले सोचेभन्दा अझ राम्रो निकाल्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ।
स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ?
स्वास्थ्यको अवस्था पनि यहाँहरूले सुन्नुभएको होला, विभिन्न चाहिँ मिडियामा बेला बखत विभिन्न किसिमका चाहिँ न्युजहरू आउने गरेका छन्।
हजुर
अब करिब 1-2 वर्ष भयो होला त्यहाँ डाक्टर बस्ने गरेको, न त भने मुगाली जनताहरूले डाक्टर भनेको कस्तो हुन्छ भन्ने अब त्यो मान्छे डाक्टरलाई हेर्नको लागि ओहिरो लाग्ने अवस्था परिस्थिति थियो।
हजुर
अहिले चाहिँ यो कोइका नेपालले राम्रो एउटा मुगु जिल्लामा हस्पिटल बनाएको छ, सायद कर्णाली प्रदेशकै एउटा नमुना हस्पिटल होला।
हजुर
र अब हामीले गर्नुपर्ने मानवीय स्रोत डाक्टरहरू, नर्सहरूको चाहिँ व्यवस्थापनमा प्रदेश सरकार, स्थानीय सरकार चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो मनसाय रहेको छ। र नगरपालिकाभित्रमा 6वटा स्वास्थ्य संस्थाहरू छन् र ती स्वास्थ्य संस्थाहरूलाई हामीले हामीसँग जे अवस्था छ, एउटा नेपालीमा हामीले विकासलाई दिगोपनता नदिन सकेको कारण के हो भने हामीसँग भएको स्रोत साधनलाई हामीले उचित रूपमा चाहिँ प्रयोग गर्न सकेका छैनौँ।
हजुर।
हामीसँग ट्रेन चाहिँ मानवीय स्रोत छ, औषधि उपचार औषधिहरू पनि छ र इक्विपमेन्टहरू पनि हुन्छ, तर स्वास्थ्य कर्मीहरूले त्यसलाई व्यवस्थापन र राम्रोसँग परिचालन नगरेको अवस्था छ। र हामीले 6वटा जुन स्वास्थ्य संस्थाहरू छन्, अहिले हस्पिटल त प्रदेश सरकार मातहतमा रहेको छ, हामी त्यसलाई विद्युतीय हाजिरीको व्यवस्थापन गर्ने, भएको औषधिलाई पनि राम्रो एक्सपायर नहुने किसिमले त्यसलाई प्रयोगमा ल्याउने, भएको इक्विपमेन्टलाई पनि 100% प्रयोगमा ल्याउने र भएको हामीसँग मौजुदा भौतिक पूर्वाधारलाई पनि त्यसलाई मेन्टेन गर्ने, व्यवस्थापित गर्ने किसिमले चाहिँ अलिकता हामी त्यो एउटा कार्ययोजना बनाएका छौँ।
हजुर।
अस्ति भर्खर मात्र हामीले स्वास्थ्यकर्मी साथीहरूसँग त्यो अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामी यसलाई अलि हिजोको दिनभन्दा भोलिका दिनमा अलिक फरक हिसाबमा चाहिँ लिने रणनीति बनाएका छौँ।
अब थोरै कृषिको पनि कुराकानी गरौँ। अब नेपाल नै कृषि प्रधान देश, अब धेरै ठाउँमा उर्वर जमिन छ तर सिँचाइको सुविधा हुँदैन र कृषिमा त्यति उत्पादन गर्न सकिँदैन। अब यो नगरपालिका क्षेत्रभित्र चाहिँ के छ?
कृषिको क्षेत्रमा हामीलाई के लाग्छ भने छायानाथ रारा नगरपालिका मात्र नभई मुगु जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ पर्यटक र कृषिका जुन रैथाने बालीहरू, नगदे बालीहरू छन्, अधिकतम रूपमा उत्पादन गर्न सकिन्छ।
हजुर।
र मैले धेरैजसो कार्यक्रममा के पनि भनेको छु भने मुगु जिल्लालाई एउटा राज्यले लगानी गर्ने हो, प्रदेश सरकारले, स्थानीय सरकारले पनि त्यही किसिमले लगानी गर्ने हो भने सिङ्गो कर्णाली प्रदेशलाई पाल्न सक्ने सामर्थ्य मुगु जिल्लासँग छ।
हजुर।
जस्तै पर्यटकको हिसाबमा नेपालको सबैभन्दा ठुलो ताल रारा ताल छ, त्यसपछि छायानाथ छ, रिणेमोचे छ, त्यसपछि चङ्खेली लेक छ र विभिन्न पर्यटकीय तथा धार्मिक स्थलहरू छन्। त्यसलाई चाहिँ नेपाल सरकारले प्रचार प्रसार गर्न सकेको छैन। नेपालभित्र विदेशमा मात्र नभई नेपालका धेरैजसो अझै पनि चाहिँ भूभागहरूका जनताहरूले रारा कहाँ पर्छ, मुगु जिल्ला कुन जिल्लामा पर्छ भन्ने कुराहरू चाहिँ त्यो किसिमको सोधानी भएको अवस्था छ।
हजुर।
र कृषिको क्षेत्रमा पनि जस्तै अहिले फापर विभिन्न रोगको औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। काठमाडौँमा फापरको 1 केजी पिठोलाई करिब करिब 1500 देखि 2000 सम्म चाहिँ यहाँ काठमाडौँमा बिक्री हुन्छ भने त्यहाँ करिब 50-60 रुपियाँमा 1 केजी चाहिँ फापरको पिठो पाउँछ मुगुमा। र हामीसँग फापर भयो, चिनु भयो, काउनु भयो र सिमी भयो, आलु, विभिन्न नगदे बालीहरू हामीसँग उत्पादन हुन्छ। तर अहिलेको अवस्था ती सबै बालीहरू लोप भइसकेको अवस्था छ।
हजुर।
र छायानाथ रारा नगरपालिकाले हाम्रो यो आर्थिक वर्षको कार्ययोजनामा, हाम्रो वार्षिक योजनामा हामीले के चाहिँ बजेट र नीति चाहिँ पारित गरेका छौँ भने अब अरू कोदो, अरू चाहिँ जो बालीहरू वर्षभरि काम गरेर 3 महिना 6 महिना नपुग्ने किसिमको खेती चाहिँ गर्ने जुन परम्परा छ, त्यो परम्परालाई चाहिँ रोक लगाएर नगदे बालीहरू जस्तै फापर भयो, चिनु भयो, काउनी भयो, सिमी, आलु यस्ता बालीहरू उत्पादन र स्याउहरू उत्पादनमा हामीले प्रमोट गर्ने र त्यसको लागि ती बिउ बिजनहरू वितरण गर्ने र रारामा अहिले एक दिनमा 100, 150, 200 जना पर्यटकहरू आउने गरेका छन्। ती कृषकले उत्पादन गरेका रैथाने बालीहरूको एउटा प्याकेज बनाउने, एउटा कोसेली बनाउने र प्रत्येक पर्यटकहरूलाई दिने व्यवस्थापन गर्नको लागि नगरपालिका अगाडि लागेको छ। र हामी यही आर्थिक वर्षदेखि ती जुन लोप भएका रैथाने बालीहरूको यसलाई पुनः उत्पादनतिर चाहिँ कृषकहरूलाई चाहिँ उत्प्रेरणा गर्ने चाहिँ कार्यक्रम हामीले राखेका छौँ।
आर्थिक विकाससँगै अब सामाजिक विकासको कुरा गर्दा चाहिँ सामाजिक विकास गर्नका निम्ति के के कार्यक्रमहरू गर्नुभएको छ?
हामीसँग पर्यटक, त्यसपछि कृषि र त्यसपछि सांस्कृतिक विविधताले गाँसिएको चाहिँ जिल्ला हो।
हजुर।
हामीसँग धेरै सांस्कृतिक र सामाजिक संरचनाहरू पनि त्यत्तिकै छन्।
हजुर।
र हामीले जतिजना पर्यटकहरू मुगुमा आउनुहुन्छ, मुगुमा आइसकेपछि पर्यटकीय कुराहरू मात्र नहेरिकन त्यो मुगु जिल्लामा अथवा छायानाथ रारा नगरपालिकाभित्र भएका सामाजिक सांस्कृतिक परम्पराहरूलाई पनि हामीले उत्थान गर्ने, जस्तै बालो, चम्फा र विभिन्न किसिमका चाहिँ झोडा, ती सांस्कृतिक देउडाहरू भयो, तिनीहरूलाई पनि पर्यटकहरूलाई देखाउने र त्यसलाई चाहिँ प्रवर्धन गर्ने, अगाडि बढाउने हामीले कार्यक्रम राखेका छौँ।
हजुर। हजुर। हजुर।
र हामी एउटा सङ्ग्रहालय पनि नगरपालिकाभित्रमा जतिसक्दो चाँडो हाम्रो कार्यकालभित्रमै हामी स्थापना गर्दैछौँ। त्यो सङ्ग्रहालयभित्रमा सांस्कृतिक झल्किने किसिमका पुराना जस्तै अब गरगहनाहरू भए, त्यो चाहिँ पोसाकहरू भयो, तीहरू पनि सजाउने र अन्नबालीहरू जो लोप भइराखेका अन्नबालीहरू भए, हाम्रा धार्मिक परम्पराहरू भए, यस्ता कुराहरूलाई पनि प्रवर्धन गर्नको लागि हामी एउटा त्यो किसिमको परियोजनाहरू डिजाइन गर्दैछौँ।
हजुर। अब अलिकति यहाँ निर्वाचित भइसकेपछि जे जे पनि काम गर्नुभयो त्यो कामले चाहिँ जस्तो अब आर्थिक विकास या सामाजिक विकास या कतिको प्रतिफल आयो त भन्दा मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
प्रतिफलको हिसाबमा त हामी करिब अहिले दोस्रो वर्ष सकिएर तेस्रो वर्षको दौडानमा छौँ, 2.5 वर्षको चाहिँ क्रममा छौँ।
हजुर। हजुर।
यो सङ्घीयता देशमा आइसकेपछि धेरै जननिर्वाचितहरूलाई यो कसरी सञ्चालन गर्ने र नीति नियम बनाउने कुराहरू भयो, धेरै जटिलताका साथ स्थानीय तहले आफ्नो यो 2-2.5 वर्ष चाहिँ व्यतीत गरेको अवस्था छ। जस्तै म यहाँलाई के उदाहरण दिन चाहन्छु भने हामीले एक वर्षसम्म यो सिस्टम बुझ्नै लाग्यो र दोस्रो वर्षमा कर्मचारी समायोजनको पीडा सबै स्थानीय तहले भोग्नु पर्यो।
हजुर।
अझै पनि नगरपालिकामा 66-67 जनाको दरबन्दीको ठाउँमा 2 जना 3 जना चाहिँ स्थायी दरबन्दीको कर्मचारी हामीले पाएको अवस्था छैन।
हजुर। हजुर।
हामीसँग नेपालको संविधानले स्थानीय सरकार सञ्चालन ऐनले थुप्रै अधिकारहरू दिएको छ र त्यसलाई त्यो अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि नगरसभा र नगर कार्यपालिकामा भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने त कर्मचारीले हो र कर्मचारीको चाहिँ व्यवस्थापन हुन सकेको छैन अवस्था।
हजुर।
र अहिले पनि विभिन्न स्रोत साधनहरूको जति सरल र सहज रूपमा हामीले उपयोग गर्नु पाउनुपर्ने हो र स्थानीय सरकार सञ्चालन ऐनलाई जुन किसिमको हामीले प्रयोग र परिचालन गर्नुपर्ने हो त्यो अवस्था राज्यले चाहिँ नेपाल सरकारले दिएको अवस्था छैन। धेरै अधिकारहरू फेरि केन्द्रमै खुम्च्याएको अवस्था छ।
हजुर।
त्यसैले हामीले अपेक्षा गरे, हामीले परिकल्पना गरे र जनताले परिकल्पना गरे अनुसारको विकास हामीले गर्न सकेको छैन, यो हामी स्वीकार्छौँ। र अब आर्थिक हिसाबमा र सामाजिक हिसाबमा, भौतिक पूर्वाधारका हिसाबमा मैले अघि नै भनिसकेँ, 2-2.5 वर्षमा हिजो 20औँ वर्ष 30औँ वर्षमा नेपाल सरकारले अथवा हिजोको गाउँ विकास समिति, जिल्ला विकास समितिले गर्न नसकेको काम अहिले चाहिँ स्थानीय सरकारले अथवा नगरपालिकाले हामीले सबै छायाना रारा नगरपालिकाको सन्दर्भमा भन्ने हो भने 87वटा बस्तीमा करिब 80-79 बस्तीहरूमा हामीले सडक सञ्जाल जोडिसकेको अवस्था छ।
हजुर।
र आर्थिक अवस्थामा मैले अघि एउटा सन्दर्भ जोडेका थिएँ, जबसम्म नागरिकले अब रोजगारीको रूपमा मान्छे इन्डिया जाने, अरू चाहिँ मलेसिया जाने गरेको अवस्था पाइन्छ र त्यहाँबाट मान्छे अपाङ्ग भएर फर्केको अवस्था छ। हामीले त्यहीँ हामीसँग सुन चाहिँ फलाउन सकिन्छ। हामीले कृषि पेसामा लगाएर रैथाने बालीलाई प्रवर्धन गरेर आफू पनि रोजगारी हुन्छ, अरूलाई पनि रोजगारी बनाउँछ भन्ने किसिमको अवधारणा ल्याउन सक्यौँ भने रोजगारीको सिर्जना गर्न सकिन्छ र आर्थिक अवस्थामा पनि बलियो बनाउँ। हामी त्यही अवस्थामा छौँ। अहिले 2-2.5 वर्ष भइसक्यो भने यसलाई आमूल परिवर्तन गरिसकेका छौँ भन्न त हामी सक्दैनौँ, तर हामी त्यसको सुरुवातीमा छौँ।
हजुर।
पक्कै पनि यो कुरालाई हामीले अलिकता सस्टेनेबल बनाउन सक्यौँ, आफ्नै खेतबारीमा चाहिँ व्यवसाय सञ्चालन गर्ने, आफ्नै स्याउको फर्म सञ्चालन गर्ने, आफ्नै स्याउलाई चाहिँ प्याकेजिङ गरेर अफ सिजनमा बेच्ने र अलिकता त्यसलाई ग्रेडिङ गरेर नराम्रो खाले स्याउलाई चाहिँ त्यसका विभिन्न अरू प्रकारहरू बनाउनेतिर हामी लगायौँ भने हामीले यो आर्थिक चाहिँ अवस्थालाई जनताको पक्कै पनि परिवर्तन गर्न सक्छौँ। र हिजोको अवस्था र अहिलेको अवस्थामा तुलना गर्ने हो भने केही फरक पाउन सकिन्छ, तर हामीले परिकल्पना गरे अनुसार हामीले चाहिँ त्यो किसिमको चाहिँ जनतामा आर्थिक र सामाजिक रूपमा चाहिँ आमूल परिवर्तन गर्न सकेका छैनौँ।
जस्तो जनताको अपेक्षा अनुसार चाहिँ परिवर्तन गर्न नसक्नु या विकास गर्न नसक्नुमा मुख्य समस्या चाहिँ के छ?
दुईटा कुराहरू जोडिएको छ। एउटा कुरा नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐनलाई हामीले राम्रोसँग कार्यान्वयनमा ल्याउन सकेका छैनौँ।
हजुर।
राज्यले, नेपाल सरकारले स्थानीय सरकार र प्रदेश सरकारलाई, स्थानीय सरकारको मात्र होइन प्रदेश सरकारको पनि सातै प्रदेशको मुख्यमन्त्रीज्यूहरू अस्ति चाहिँ काठमाडौँ आएर चाहिँ अनसनमा बस्नुभएको थियो, उहाँहरूको पनि आफ्नै किसिमको पीडा छ।
हजुर।
प्रदेशका मन्त्रालयमा एउटा मन्त्रालय एउटा सुब्बा साहबले चलाइराखेको अवस्था छ।
नगरपालिकामा जस्तै छायानाथ रारा नगरपालिकामा ती तीनजनाको दुई दुईजनाको चाहिँ उपसचिव लेभलको दरबन्दी छ। अहिले एउटा चाहिँ शाखा अधिकृतको, शिक्षाको शाखा अधिकृतको भरमा हामीले नगरपालिका चलाइराखेको अवस्था छ।
हजुर
एउटा अधिकारहरू स्थानीय सरकार र प्रदेश सरकारलाई सङ्घीय सरकारले त्यो अधिकारहरू पूर्ण रूपमा चाहिँ हस्तान्तरण गर्न सकेको अवस्था छैन र दोस्रो कर्मचारी व्यवस्थापन हुन सकेको छैन।
हजुर।
र यो स्रोतको चाहिँ वितरणमा पनि अहिले यहाँलाई म उदाहरणको रूपमा के भन्न चाहन्छु भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा करोडौँ चाहिँ रकम विनियोजन गरिएको छ र एउटा कृषि ज्ञान केन्द्रमा अथवा अहिले चाहिँ कृषि कार्यालय भनेर दिएको छ, त्यसमा चाहिँ करोडौँ पैसा चाहिँ विनियोजन गरिएको अवस्था छ। स्थानीय सरकार भनेको छ, स्थानीय सरकारलाई 12 करोड 13 करोड पैसा दिएको छ। अब 12 करोड 13 करोडले धेरै क्षेत्रहरूमा बजेट विनियोजन गर्नुपर्छ र त्यो स्रोत साधन पनि कमी छ। त्यसले किसिमले चाहिँ हामीले चाहे अनुसारको विकास गर्न सकेका छैनौँ। अर्कोतिर कर्मचारी व्यवस्थापन भएको छैन, काम गर्ने, त्यसलाई कार्य सम्पादन गर्ने, कार्यान्वयन गर्ने, किनभने जनप्रतिनिधिले त नियम कानुन बनाउने हो, एउटा चाहिँ निर्देशिका बनाइदिने हो, एउटा मापदण्ड बनाइदिने हो, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने कर्मचारी हो। त्यो कर्मचारीको अभाव छ र त्यो किसिमले हामीले सोचे जस्तो काम गर्न पाएका छैनौँ। र अर्को कुरा अधिकारमा सङ्कुचित गरिएको छ। जस्तै फर इक्जाम्पल यो एफएम रेडियो सञ्चालन गर्ने अधिकार संविधानमा र स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ स्थानीय तहलाई मात्र अधिकार छ। तर फेरि स्थानीय सरकार सञ्चालन ऐनमा के भनेको छ भने त्यो वाटको कुराहरू ल्याएको छ। यति किलो वाटसम्मको चाहिँ एफएम चाहिँ स्थानीय सरकारले अथवा गाउँपालिका नगरपालिकाले अनुमति दिने अथवा नियमन गर्ने भन्ने कुरा छ। त्यसैले जे कुराहरू संविधानमा लेखिएको छ त्यो अनुसार चाहिँ स्थानीय सरकार र प्रदेश सरकारलाई अधिकारहरू केन्द्र सरकारले चाहिँ दिन सकेको अवस्था छैन, अझै व्यवस्थापन हुन सकेको छैन। यी कारणले गर्दाखेरि अहिले मलाई लाग्छ यो सङ्घीयतालाई नै अलिकता धरापमा पार्ने, यसलाई सङ्घीयतालाई नै खत्तम बनाउने हिसाबले चाहिँ धेरै तत्त्वहरू लागिराखेको र स्थानीय सरकारले काम गर्न सकेन भन्ने किसिमको एउटा हावा पनि फैलाउने किसिमको चाहिँ वातावरण सिर्जना भएको जस्तो हामीलाई महसुस भएको छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा स्थानीय तहको निर्वाचनभन्दा अगाडि के थियो यो छायानाथ रारा नगरपालिका र अहिलेको यो लगभग 2.5 वर्षको अवधिमा के छ र अबको यो 2.5 वर्षमा चाहिँ कस्तो नगरपालिका बन्नेछ?
हामी निर्वाचित हुनुभन्दा अगाडि छायानाथ रारा नगरपालिकाका करिब 87 बस्तीहरू मध्येमा एक दुईवटा बस्तीमा मात्र सडक सञ्जाल जोडिएको थियो। अहिले हामी निर्वाचित भइसकेपछि सबै बस्तीहरूमा सडक सञ्जाल जोडिएको अवस्था छ। र शिक्षाको क्षेत्रमा एउटा शिक्षक राजनीतिक दलको पछाडि लाग्ने, एउटा शिक्षक सङ्घ र सङ्गठनको हिसाबमा 2 महिना 2.5 महिना चाहिँ काठमाडौँमा बस्ने, नेपालगञ्जमा बस्ने, आफ्नो विद्यालयमा नियमित रूपमा उपस्थित नहुने, कार्ययोजना बनाएर चाहिँ अध्यापन नगर्ने जुन अवस्था थियो त्यसलाई हामी पूर्ण रूपमा चाहिँ निरुत्साहित गरेका छौँ। अहिले विद्यालयको शैक्षिक अवस्थामा गुणस्तरमा अलिकता वृद्धि भएको छ, शिक्षक नियमित भएको छ र हामीले ती विद्यालयहरूमा एकदम नियमित अनुगमन गरेका छौँ।
हजुर, जस्तो अबको अवधिमा, अबको मेरो कार्यकालमा चाहिँ, मेरो कार्यकालभित्र चाहिँ म यस्तो नगरपालिका बनाउँछु भन्ने कस्तो योजना बनाउनु भएको छ?
हामीले छायानाथ रारा नगरपालिकाभित्रमा एउटा चक्रपथको हामीले योजना ल्याएका छौँ। सबै 87वटा बस्तीहरूमा सडक सञ्जाल जोड्ने, विद्यालयमा गुणस्तरीय शिक्षा चाहिँ प्रवाह गर्ने, जसको लागि विद्यालयका भवनहरू, शिक्षकको चाहिँ जुन तालिमहरू प्रदान गर्नुपर्ने हो कि अथवा उनलाई हौसला दिनुपर्ने हो कि, त्यस्तो किसिमको हामी चाहिँ शिक्षा क्षेत्रमा गर्छौँ भने स्वास्थ्य क्षेत्रमा भएका स्रोत साधनहरूलाई अधिकतम चाहिँ उपयोग गर्ने, भएका जनशक्तिलाई चाहिँ तालिम दिने र स्वास्थ्यकर्मीलाई नियमित गराउने र मुगु जिल्लाको छायानाथ रारा नगरपालिकामा जुन खट्किएको चाहिँ विद्युतको समस्या छ, कम्तीमा पनि 700-800 किलोवाटको चाहिँ विद्युत चाहिँ निर्माण गर्ने र नगरपालिकाभित्र रहेका सबै बस्तीहरूका कृषकहरूलाई रैथाने बाली उत्पादन गर्नेतिर हामीले उहाँहरूलाई प्रोत्साहित गर्ने र त्यसै गरी यो मुगु जिल्लामा अहिलेसम्म कबड हल छैन, सभा हल छैन, यी कबड हल सभा हलहरू चाहिँ निर्माण गर्ने, फोहोरको त्यत्तिकै चाहिँ दयनीय अवस्था छ, एउटा त्यसलाई चाहिँ व्यवस्थापन गरेर डम्पिङ साइटको हामीले अहिले निर्माण भइराखेको छ र यो डस्टबिनहरू पनि हामीले चाहिँ खरिद गरेर ल्याइसकेका छौँ।
हजुर हजुर हजुर
त्यसको चाहिँ पनि हामीले व्यवस्थापन गर्ने र खानेपानीमा धेरैजसो बस्तीहरूमा खानेपानीको चाहिँ समस्या छ। करिब करिब चाहिँ 30 देखि 40% चाहिँ बस्तीहरूमा खानेपानीको व्यवस्थापन हामीले गरिसकेका छौँ र हाम्रो कार्यकालमा सबै 87वटा बस्तीहरूमा सरल र सुलभ हिसाबले चाहिँ खानेपानीको जनताले उपभोग गर्न पाओस् भन्ने किसिमको खानेपानीको चाहिँ व्यवस्थापन गर्ने र त्यस्तै जहाँ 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 आपराधिक घटनाहरू घट्छन् ती आपराधिक घटना घट्ने चाहिँ मुख्य मुख्य ठाउँहरूमा हामीले अहिले पनि सीसी क्यामेरा, स्ट्रिट लाइटको चाहिँ व्यवस्थापनका कुराहरू ल्याउँछौँ। र अर्को कुरा नेपाल अधिराज्यकै पहिलो नगरपालिकाको रूपमा हामीले मदिरा निषेधित नगरपालिका रूपमा घोषणा गरेका थियौँ।
हजुर।
त्यसलाई अहिले बिचमा चाहिँ उच्च अदालतमा मुद्दा परिसकेपछि त्यो केही समयको लागि रोक्का भएको छ। यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूलाई हामी अगाडि चाहिँ बढाउँछौँ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, कार्यक्रम स्थानीय विकासमा आज हामीले मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाको विकास र समृद्धिको बारेमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।